म के भन्छु, प्रचण्डलाई के च्यालेन्ज दिन्छु भने त तपाईँले त्यसो भन्नुभएको भए तपाईँ एउटा घोषणा गर्नुहोस् न त, म अब हामी चाहिँ मतलब माओवादी पार्टीको ओडादेखिको केन्द्रसम्म प्रत्यक्ष निर्वाचनबाट मात्रै हामी चाहिँ मतलब एउटा सदस्य पनि प्रत्यक्ष निर्वाचनमा मात्रै हाम्रो चाहिँ आउँछ
हो, पार्टीको संगठन प्रत्यक्ष निर्वाचनबाट गराउँछौँ भन्न सक्नु पर्यो, घोषणा गर्नु पर्यो केन्द्रीय समितिबाट।
गराउँछौँ भनेर घोषणा गर्नु पर्यो नि त। केन्द्रीय समिति मिटिङ हो गर्नुभयो त होइन, गर्नु भएन नि।
अब गर्नु भएको छैन।
अहिले जुन प्रज्ञा मिटिङ हो नि, नाटक मञ्चन गर्नुभयो, घुमाएर फेरि आफै आउने कुरा गर्नुभयो।
यो आयोजक समितिको संयोजक रे, उहाँ पार्टी अध्यक्ष होइन रे भन्छ अर्को खेल।
हो। त्यस कारण जसले सुन्नु है, जसले गुड गभर्नेन्सको कुरा गर्छ, सुशासन यहीँबाट सुरु हुन्छ। पार्टीभित्र लोकतान्त्रिकरण हुने कि नहुने, पार्टीको एउटा मान्छे दुई कार्यभन्दा बढी अध्यक्ष बन्न पाउने कि नपाउने, पार्टीमा मतलब चाहिँ एउटै मान्छेले चाहिँ मतलब चाहिँ यो त के हो, यो त राजतन्त्रको अर्को नयाँ मोडेल होइन, यो छोटे राजाहरूले चलाएको पार्टी भएन। त्यस कारण एमाले भित्र पनि त्यही छ, केपी ओलीको हेर्नु 70को उमेर हटाएर अब आजीवन खाने
पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ चेत खुलेछ, उनले आजदेखि पूर्व राजा भनेर स्वीकारे, पत्र नै पठाए पूर्व राजा भनेर।
हो। त्यो पनि भयो। अस्ति एउटा कुरा नि आयो नि, मतलब तपाईँ चाहिँ मतलब गद्दीमा आउनुहोस् भनेर सेनाले बोलायो भने अब हल्ला हो कि के हो थाहा छैन, बोलाउँदाखेरि राजनीतिक दलको सभापति म आउँदिनँ भने भन्दाखेरि त्यो त महान कुरा भयो, ठुलो कुरा उनले देखाए।
त्यो पनि चर्चा छ, राष्ट्रपतिलाई दबाब आयो।
र अहिले पनि संयमपूर्वक उनले वक्तव्यहरू दिइरहेछन्, उनले बरु आफ्नो गल्तीहरू स्वीकारेको कोही कोही बेला देखिन्छ, यिनलाई त कुनै चेत छैन हेर्नुहोस्। त्यसैले गर्दा म तपाईँलाई के भन्दै थिएँ भने।
यहाँ त अर्को खेल भइरहेछ भनेर चर्चा।